नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। तपाईहरुले अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। हामीले हरेक दिन लोकसेवासँग सम्बन्धित रिलेटेड रहेर नायब सुब्बा, खरिदार, शाखा अधिकृत तथा विभिन्न संस्थानहरू, सुरक्षा निकायकै बैंकिङ सम्बन्धी सामान्य ज्ञान तथा लेखन सिप सम्बन्धी जानकारी दिने गर्दछौँ। आज भने हामीले खास गरी लोकसेवाका खरिदार, नासु र शाखा अधिकृतको लेखन सिप, लेखन परीक्षा र त्यसैगरी बैंकिङ क्षेत्रमा अनि संस्थान लगायत विभिन्न क्षेत्रहरूमा काम लाग्ने सरकारी लेखा परीक्षणको प्रणालीको बारेमा तपाईलाई जानकारी गराउँदैछु। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिला त सरकारी लेखा परीक्षणको परिचयबाट सुरु गरौँ। सरकारी लेखा प्रणाली भनेको के हो त? सरकारी आर्थिक कारोबारको व्यवस्थित अभिलेख राखी सोको आधारमा यथार्थ प्रतिवेदन तयार गरी पेश गर्ने कार्यलाई सरकारी लेखा प्रणाली भनिन्छ। यो सरकारी आर्थिक कारोबारको अभिलेख र सोको प्रतिवेदनसँग सम्बन्धित छ। सरकारी लेखा प्रणाली मुनाफामुखी नभई सेवामुखी हुन्छ। सरकारी लेखालाई व्यवस्थित गर्न विभिन्न मलेप फारमहरूको व्यवस्था गरिएको छ। ती मलेप फारमहरूको बारेमा हामीले एउटा छुट्टै भिडियो तयार पार्नेछौँ तपाईलाई। अनि त्यसै गरेर सरकारी लेखा प्रणालीका सिद्धान्तहरू खास गरी लोकसेवाका खरिदार, नासु र शाखा अधिकृत परीक्षामा आइरहने एउटा प्रश्न हो यो। तपाईलाई हामीले सजिलोको रूपमा सरकारी लेखा प्रणालीका सिद्धान्तहरू आपका दोष पर्व भनेर एउटा सूत्र बनाइदिएका छौँ। तपाईले सजिलै यो सूत्र, हिन्दी वाक्य जस्तो लाग्ने यो सूत्र आपका दोष पर्वलाई कण्ठ गर्नुभयो भने तपाईले सरकारी लेखा प्रणालीका सिद्धान्तहरू सबै सरसर्ती जान्न सक्नुहुन्छ। जसमा आ को अर्थ भनेको आर्थिक वर्षको सिद्धान्त हुन्छ। त्यसै गरेर प को अर्थ चाहिँ प्रमूल्यको सिद्धान्त हुन्छ भने का को अर्थ कानुनी सिद्धान्त हुन्छ। त्यसै गरी दो को अर्थ दोहोरो लेखा प्रणालीको सिद्धान्त हुन्छ भने स को अर्थ सरलता एवं एकरूपताको सिद्धान्त हुन्छ। त्यसै गरी प्र को अर्थ प्रतिवेदनको सिद्धान्त हुन्छ भने ब को अर्थ बजेट नियन्त्रणको सिद्धान्त। यसरी सरकारी लेखा प्रणालीका सिद्धान्तहरूलाई एउटा हिन्दी वाक्य जस्तो बनाएर आपका दोष पर्व भनेर तपाईले कण्ठ गर्नुभयो भने तपाईलाई चाहिँ परीक्षामा लेख्न, जुनसुकै परीक्षामा लेख्न सहज हुन्छ।
बाबा, यो पाठो।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईले अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। यदि राम्रो लाग्छ भने तपाईले लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र राम्रो लाग्दैन भने कमेन्ट गरिदिनु होला। यस्तै भिडियोहरू हामी पुनः ल्याएर आउनेछौँ, त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ।